करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत सबैभन्दा ठुलो कन्फ्युजन कहाँनिर छ भने हामीले क्युआर पेमेन्ट त गरेका छौँ, तर हामीले गरेको क्युआर पेमेन्टको कुपन कहाँनिर छ भनेर धेरै साथीहरूको प्रश्न रहेको छ। म तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसै विषयमा सबै जानकारी सेयर गर्नेछु र साथसाथै तपाईँले कस्तो तरिकाबाट बिल पेमेन्टहरू गर्नुपर्ने हुन्छ र तपाईँले कसरी बिल इन्ट्री गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँले पनि यो उपहार कार्यक्रममा पार्टिसिपेट गर्न सक्नुहुनेछ, सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यदि तपाईँले कुनै पनि क्युआर पेमेन्ट गर्नुभएको छ भने त्यस्तो अवस्थामा कि त तपाईँले मोबाइल ब्याङ्किङ युज गर्नुभएको छ कि तपाईँले कुनै वालेट युज गर्नुभएको छ। जस्तै म देखाउन चाहन्छु, मैले भर्खर मात्रै खल्ती वालेट प्रयोग गरेर एउटा पेमेन्ट गरेको छु। जस्तै म आफ्नो वालेटमा लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँले के गर्नु होला भने आफूले पनि यहाँनिर तल हेर्न सक्नुहुन्छ, ट्रान्जेक्सन सेक्सन देखाउँछ अथवा तपाईँकोमा स्टेटमेन्ट सेक्सन देखाएको हुनसक्छ। मोबाइल ब्याङ्किङ हो भने जस्ट तपाईँ ट्रान्जेक्सनमा जानुहोला। ट्रान्जेक्सनमा गइसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले रिसेन्टली पेमेन्ट गरेको टपमा देखाइरहेको छ र भर्खर मात्रै पेमेन्ट गरेको मैले प्राइस कुपन भनेर माथि एउटा सेक्सन रहेको छ। जस्ट तपाईँले यसमा टच गर्नु होला। यहाँ टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ नो कुपन फाउन्ड भनेको छ, तर तपाईँ आत्तिनु पर्दैन, यो कुपन अटोमेटिकली जेनेरेट हुने हो। भनेपछि 15-16 दिनको टाइम छ हामीसँग, त्यो बेलासम्म यो अटोमेटिकली यहाँ जेनेरेट भएर देखाउनेछ। भोलि पर्सि तपाईँले यहाँनिर आएर भिजिट गर्नुभयो भने यहाँनिर तपाईँले कुपन देख्न सक्नुहुन्छ। किनभने यहाँ टपमा तपाईँले हेर्न सक्नुहुन्छ आइकन रहेको छ, यसमा तपाईँले टच गर्नुभयो भने यसको बारेमा अझै डिटेलमा बुझ्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति डाउनमा गएर your price टिकटमा के भनेको छ, मिनिमम स्पेन्ड 100 रुपिस भनेपछि 100 रुपियाँ वा 100 रुपियाँभन्दा बढी तपाईँले स्पेन्ड गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँ यसमा एलिजिबल हुनुहुन्छ। यदि तपाईँले खल्तीबाट पेमेन्ट गर्नुभएको छ भने यो अटोमेटिक हुनेछ भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले दर्ता गर्नु पर्दैन। त्यस्तै भनेको छ draws first and 16th monthly भनेपछि 1 गते र 16 गते मात्रै यो ड्र निस्किनेछ। भनेपछि तपाईँले 1 गतेदेखि 15 गतेसम्म जति पनि पेमेन्ट गरिराख्नु भएको छ अनलाइनबाट वा क्युआर पेमेन्ट गर्नुभएको छ वा बिल पेमेन्ट गर्नुभएको छ त्यसलाई दर्ता गर्दै राख्नुहोला। क्युआर पेमेन्ट छ भने दर्ता गर्नु पर्दैन। त्यस्तो अवस्थामा तपाईँले वेट गर्नुपर्ने हुन्छ। 16 गते लक्की ड्र अन्तर्गत विनर सेलेक्सन हुन्छ। 16 गते तपाईँले यो वेबसाइट भिजिट गरेर हेर्न सक्नुहुन्छ। अहिले मैले तपाईँलाई देखाउने छु कि कसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ डेली विनरले के गेट गर्छ, 1,33,334 भनेको छ, तर यो ट्याक्स काट्दाखेरि 1 लाख रुपियाँ हुन्छ भने यहाँनिर तल हेर्न सक्नुहुन्छ बम्पर प्राइसमा 10 लाख रुपियाँ छ, यसको पनि ट्याक्स काट्दाखेरि 7,50,000सम्म पाउन सकिनेछ। यो तरिकाबाट यहाँ सबै डिटेल लेखेको छ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो व्यक्ति क्वालिफाइड हुन्छ। A single transaction worth more than 100 rupees भनेको छ, 100 भन्दा बढीको ट्रान्जेक्सन गर्नु पर्यो। दोस्रो भनेको छ पर्सनल कन्जम्सन भनेको छ, goods or services for your own use भनेको छ, भनेपछि व्यक्तिगत प्रयोजनको लागि किनिने सामानहरूमा मात्रै यो एप्लाई हुनेछ। Sold by a seller who has a PAN, PAN लिएको पसलले मात्रै बिक्री गरेको अवस्थामा तपाईँले जुन बिल राख्नुहुन्छ त्यो मात्रै इलिजिबल हुनेछ। त्यस्तै भनेको छ everyday retail payments including via Khalti भनेको छ, प्रत्येक दिन तपाईँले खल्तीको थ्रु पेमेन्ट गर्नुहुन्छ भने अटोमेटिकली यहाँनिर त्यो कुपन कोड जेनेरेट हुनेछ, जसले गर्दा तपाईँले अरू केही गर्नुपर्ने बाध्यता छैन अथवा तपाईँले कुनै पनि मोबाइल ब्याङ्किङ प्रयोग गर्दा पनि भयो। त्यस्तै भनेको छ cash purchases you enter yourself on the IRD system भनेको छ। यदि तपाईँले क्यास पर्चेज गर्नुभएको छ र त्यसपछि तपाईँले आइआरडी सिस्टममा अनलाइनबाट दर्ता गर्नुभएको छ तिनी बिलहरू भने त्यस्तो अवस्थामा पनि इलिजिबल हुनेछ भनेर भनिएको छ। एक्सक्लुडेड भनेको छ भनेपछि यो यो कुराले गर्दा तपाईँ यसमा पार्टिसिपेट गर्न सक्नुहुन्न। Payments made for business purpose भनेपछि व्यापारिक प्रयोजनको लागि किनेका कुनै पनि सामानहरूमा यो एप्लाई हुने छैन। Invoices in the name of a government body or public institution भनेपछि सरकारी कार्यालयहरूले किन्ने कुनै पनि सामानको बिलहरूमा यो एप्लाई हुने छैन। Telephone and internet, electricity, vehicle and fuel, air ticket यिनी सबैमा पनि यो एप्लाई हुने छैन, यसरी बुझ्नु होला। त्यस्तै भनेको छ any seller without a PAN, PAN number नभएको कुनै पनि सेलर छ भने त्यसबाट तपाईँले सामान किन्नुभएको छ भने त्यो पनि इलिजिबल हुँदैन। त्यस्तै भनेको छ duplicate entries of the same invoice भनेको छ, एउटै बिलको दुई पटक तपाईँले इन्ट्री गरिदिनु भयो भने त्यो पनि रिजेक्ट हुन्छ। हो, यो सबै कुरा ध्यान दिनु होला र अटोमेटिकली तपाईँले यहाँनिर देखाएको प्राइस विन गर्न सक्नुहुन्छ। भनेपछि तपाईँ अब क्लियर हुनुभएको छ होला। यदि तपाईँले क्युआर पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यो अटोमेटिकली नै तपाईँको मोबाइल ब्याङ्किङ एपमा वा तपाईँको वालेटमा मैले भने अनुसार नै सो गर्नेछ। जस्तै म ब्याक गएर देखाउन चाहन्छु, यहाँनिर प्राइस कुपन भनेर आउँछ, त्यो कुपन तपाईँले चेकआउट गर्नुहोला। अब यस्तो केसमा यदि तपाईँकोमा अझैसम्म यो अप्सन आएको छैन भने हुनसक्छ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई अहिलेसम्म अपडेट गर्नुभएको छैन। म देखाउन चाहन्छु अपडेट गरेर। यहाँनिर मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यदि तपाईँको मोबाइलमा मोबाइल ब्याङ्किङ छ भने तपाईले जस्ट प्ले स्टोरमा जानुहोला वा तपाई एप स्टोरमा जानुहोला र जस्तै मैले देखाउन चाहन्छु एनएमबी ब्याङ्क जुन छ मेरो ENMB bank, यसमा यहाँ हेर्न सक्नुहुन्छ ENMB को एउटा अपडेट आएको छ। तपाईले पनि आफ्नो मोबाइल ब्याङ्किङ सर्भिसलाई अपडेट गर्नुहोला, किनभने यो फिचर अपडेट नगर्दासम्म नआउन सक्छ। त्यही भएर तपाईले यसरी अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि अटोमेटिकली त्यहाँनिर डिस्प्ले गर्नेछ। इभन यदि आज देखाएन भने नआत्तिनुहोला, एक दुई दिनभित्रमा यो अटोमेटिकली आउनेछ सबैमा। अब जस्ट मैले ओपन गर्छु। जस्ट हेर्न सक्नुहुन्छ मैले ओपन गर्दा बित्तिकै स्टार्टिङमै भनेको छ check what's new in ENMB भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ भनेको छ ENMB new version included NID update and IRD scheme feature भनेको छ। भनेपछि तपाईले IRD scheme फिचरहरू पनि यहाँनिर पाउन सक्नुहुनेछ। जस्ट मैले ओके गर्छु। अब जस्ट म यहाँ अल सर्भिसेसमा टच गर्छु। यहाँ हेर्न सक्नुहुन्छ टपमा यो फिचर आएको छ IRD scheme भनेर। तपाईले पनि आफ्नो मोबाइल ब्याङ्किङ एपमा कतै सर्च गर्नुहोला। जस्ट यसमा मैले टच गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर आएको छ। सब्सक्राइबर मोबाइल भनेर भनेको छ। मैले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ, आफ्नो एकाउन्ट नम्बर राख्न भनेको छ। भनेपछि मैले आफ्नो मोबाइल नम्बर र एकाउन्ट नम्बर यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। म जस्ट मेन्सन गर्छु। जस्ट मैले आफ्नो मोबाइल नम्बर र एकाउन्ट नम्बर मेन्सन गरेको छु। सर्च रजिस्ट्रीमा मैले टच गर्छु। टु स्टेप भेरिफिकेसन भनेको छ, एउटा ओटिपी कोड आएको छ, ओटिपी कोड राखेर भेरिफाई गर्छु म। Just verify. यहाँनिर हेर्न सक्नुहुन्छ भेरिफाई गर्दा बित्तिकै मैले आज जुन पेमेन्ट गरेको थिएँ यहाँनिर हेर्न सक्नुहुन्छ कुपन कोड भनेको छ, कुपन कोड देखाइरहेको छ र साथसाथै मैले आज गरेको पेमेन्ट यहाँनिर देखाइरहेको छ। हो, यस्तो तरिकाबाट यदि तपाईँले पनि अहिले भर्खरै आफ्नो मोबाइल ब्याङ्किङ एपलाई अपडेट गर्नुहुन्छ भने यो फिचर तपाईँको मोबाइल ब्याङ्किङ एपमा पनि आउनेछ। अब कुरो आउँछ यदि तपाईँले कुनै पनि बिल लिनुभएको छ, हो यो बिल तपाईँसँग छ, तपाईँले क्यास पेमेन्ट गर्नुभएको छ भने त्यस्तो अवस्थामा के गर्ने, त्यो पनि तपाईँले अनलाइनबाट दर्ता गर्न सक्नुहुन्छ। एउटा कुरा अझै ध्यान दिनुहोला, तपाईँले जस्तै कुनै पनि बेलामा यो बिल इस्यु गराउँदाखेरि तपाईँले क्युआर पेमेन्ट गर्दै हुनुहुन्छ, आफ्नो ब्याङ्कबाट गर्दै हुनुहुन्छ र अरू कसैको नामबाट यो बिल इस्यु भएको छ भने त्यस्तो अवस्थामा इलिजिबल नहुन सक्छ। त्यही भएर तपाईँकै नाममा बिल हुनु पर्यो, तपाईँले नै क्युआर पेमेन्ट गरेको हुनुपर्छ। अब क्युआर पेमेन्ट गर्नु भएन, तपाईँले क्यास पैसा दिनुभयो, बिल इस्यु भइसकेको छ भने त्यस्तो अवस्थामा तपाईँले दर्ता गर्न सक्नुहुन्छ। दर्ता गर्ने प्रक्रिया एकदमै इजी छ, ध्यान दिनुहोला। तपाईँको बिलमा टपमा प्यान नम्बर हुनुपर्छ बिलमा र तपाईँको नाम लेखेको हुनुपर्छ। बिलमा नाम भने अनिवार्य चाहिन्छ, त्यही भएर बिलमा नाम लेखाउनु होला आफ्नो। अब नाम छ र तपाईँले साथसाथै यो जसबाट लिनुभएको छ त्यसको प्यान नम्बर पनि यहाँ माथि राखिएको छ भने यसको अर्थ तपाईँले अब अनलाइनबाट इन्ट्री गर्न सक्नुहुन्छ। अनलाइनबाट इन्ट्री गर्नुको लागि तपाईँ एउटा ब्राउजरमा जानुहोला, माथि टपमा prize.ird.gov.np भनेर सर्च गर्नुहोला। सर्च गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ देखाइरहेको छ करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर। अब बिल दर्ता त मैले लास्ट डे एउटा गरेको थिएँ, दर्ता इतिहासमा गएर हेर्ने हो भने यहाँ मैले गरेको बिल दर्ता अथवा कुपन पनि आइसकेको छ। अब यहाँनिर बिल दर्ता गर्ने तरिका सिकाउँछु मैले। बिल दर्तामा टच गर्नुहोला। बिल दर्तामा गइसकेपछि अलिकति डाउनमा जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ नगद भुक्तानीको लागि छ, क्युआरको लागि कुनै पनि अप्सन आउन्न। यदि तपाईँले क्युआरमा टच गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ स्वतः दर्ता भन्छ, तर तपाईँले नगदमा टच गर्नुभयो भने अब तपाईँले बिल दर्ता गर्न सक्नुहुन्छ। अब बिल दर्ताको लागि तपाईँले के के गर्ने म बताउँछु। जस्तै टपमा तपाईँले हेर्न सक्नुहुन्छ बिल विवरण भनेको छ। तपाईँले बिल नम्बर, यो बिलको तपाईँले यदि आजभोलि कुनै पनि बिल इस्यु गराउनु भएको छ भने इन्भोइस नम्बर भन्छ कि यहाँनिर, हो यो इन्भोइस नम्बर बिल नम्बर नै हो, यो मेन्सन गर्नु होला। र त्यस्तै विक्रेताको प्यान नम्बर भन्छ, प्यान नम्बर भनेर यहाँ दिएको हुन्छ, त्यो प्यान नम्बर मेन्सन गर्नु होला। त्यस्तै बिल मिति भन्छ, तपाईँले कुन मितिमा यो बिल लिनुभएको छ त्यही मिति राख्नुपर्ने हुन्छ, फरक मिति नराख्नु होला। जस्तै यसमा अटोमेटिकली आजको मिति आउन सक्छ, त्यही भएर मिति ख्याल गर्नु होला। यतापट्टि क्यालेन्डरमा टच गरेर तपाईँले मिति सेलेक्ट गर्न सक्नुहुन्छ। मिति सेलेक्ट गरेपछि बिल कुल रकम भनेपछि तपाईँले कति पेमेन्ट गर्नुभएको थियो यो बिलमा भएको एज it is mention गर्नु होला। बिलमा भएको जति रकम तपाईँले पेमेन्ट गर्नुभएको छ त्यो बिल रकम यहाँ मेन्सन गर्नु होला। भुक्तानीकर्ताको विवरण भनेको छ, यहाँनिर नाम भनेर लेखिएको छ, तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ किनभने तपाईँको बिलमा त्यही नाम हुन्छ। त्यही भएर तपाईँले यहाँनिर आफ्नो नाम लेख्नु होला। मोबाइल नम्बर भनेको छ, तपाईँले आफ्नो मोबाइल नम्बर मेन्सन गर्नु होला। त्यस्तै भनेको छ ठेगाना, तपाईँको बिलमा राखेको ठेगाना वा तपाईँको आफ्नो ठेगाना मेन्सन गर्नु होला। यसमा बिलमा ठेगाना नभए पनि फरक पर्दैन। र यति गरिसकेपछि जस्ट तपाईँले पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा टच गर्दा बित्तिकै एउटा पुरस्कार कुपन फेरिबाट जेनेरेट हुनेछ। यस्तै तपाईँले प्रत्येक दिन पुरस्कार कुपन बनाउँदै राख्दै गर्ने हो। र एउटा कुरा अझै ध्यान दिनु होला, तपाईँले जस्तै बिल पेमेन्ट आजभोलि त यस्तै खालका बिल आउँछन् होइन, हातले लेखेर त दिँदैनन्, कसै कसैले हातले लेखेर पनि दिन्छ। तर तपाईँले यस्तो खालको बिल पाउनुभएको छ, तपाईँले क्युआर पेमेन्ट गर्नुभएको हो तर तलपट्टि बिलको लास्टमा क्यास रिसिभ्ड भनेर लेखेको छ बिलमा भने यसको अर्थ तपाईले यहाँ अनलाइनमा दर्ता गर्नुपर्ने हुन्छ। तपाईले क्युआरबाट पेमेन्ट गरे तापनि क्यास रिसिभ्ड भनेको छ भने त्यस्तो अवस्थामा तपाईले यो बिल दर्ता गर्नुपर्ने हुन्छ। तर क्यास रिसिभ्ड भनेको छैन भने, क्युआर रिसिभ्ड भनेको छ भने त्यस्तो अवस्थामा दर्ता गर्नु पर्दैन। यो कुरा पनि ध्यान दिनु होला। अब जस्ट मैले पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा टच गर्छु। जस्ट दर्ता गर्दा बित्तिकै यहाँनिर सबै डिटेल आइसकेको छ। टपमा हेर्न सक्नुहुन्छ पुरस्कार कुपन नम्बर पनि आइसकेको छ। हो, यस्तो तरिकाबाट तपाईले पनि दर्ता गर्न सक्नुहुन्छ। अब दर्ता गरिसकेपछि ब्याक आउनु होला। ब्याक आएपछि टपमा हेर्न सक्नुहुन्छ दर्ता इतिहासमा अघि नै एउटा थियो, अहिले दुईटा भइसकेको छ। म टच गरेर देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले दर्ता गरेको दुईवटै कुपन देखाइरहेको छ। हो, यस्तै तरिकाबाट तपाईले प्रत्येक दिन यो वेबसाइटमा आएर जति पनि तपाईसँग बिलहरू छन् त्यसलाई यसरी नै दर्ता गर्नुहोला, जसले गर्दा आगामी समयमा तपाईले पनि यो पुरस्कार जित्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत आफूले क्युआर पेमेन्ट गरेको होस् वा बिल पेमेन्ट गरेको होस्, पार्टिसिपेट गरेर कुपन जेनेरेट गर्न सकिन्छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.